नमस्कार, म डाक्टर राजन न्यौपाने, स्त्री तथा प्रसूति रोग विशेषज्ञ। आज म यहाँहरूलाई एनिमिया अफ प्रेग्नेन्सी, गर्भवती महिलाहरूलाई गर्भावस्थामा हुने रक्त अल्पता एनिमियाका बारेमा सरल भाषामा सम्पूर्ण जानकारी गराउन गइरहेको छु। एनिमिया यानि रक्त अल्पता भनेको के हो, एनिमिया कति प्रकारका हुन्छन्, एनिमिया भएका महिलाहरूमा के कस्ता लक्षणहरू देखिन्छन्, किन गर्भावस्थामा एनिमिया छ वा छैन पत्ता लगाउन अत्यन्तै जरुरी छ, यस रोगका रोकथाम तथा उपचारका बारेमा यहाँहरूलाई बताउन गइरहेको छु। यदि तपाईहरूलाई महिला स्वास्थ्य सम्बन्धी कुनै पनि जिज्ञासा छ भने मेरो डाक्टर राजन एसजीएच नामको युट्युब च्यानलमा वा डाक्टर राजन एन नामको इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुनेछ। उचित सल्लाह सकेसम्म छिटो दिने कोसिस गर्नेछु। अहिलेसम्म डाक्टर राजन एसजीएच नामको च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला र यस्ता स्वास्थ्य सम्बन्धी जानकारी सकेसम्म धेरै मानिसहरूकोमा पुगोस् भनेर लाइक र सेयर गरिदिनुहोला। अब हामी सुरु गरौँ एनिमिया अफ प्रेग्नेन्सी, गर्भावस्थामा हुने रक्त अल्पता एनिमियाको बारेमा। गर्भावस्थाको एनिमिया रक्त अल्पता भनेको एक यस्तो रगतको समस्या हो जसमा महिलाको शरीरमा रातो रक्त कोशिकाको कमी हुन्छ र भएका रातो रक्त कोशिकाले विभिन्न कारणले उनीहरूको कार्य राम्रोसँग गर्न सक्दैनन्। यदि पूर्ण रक्तगणना सीबीसी को परीक्षण गर्दा महिलाको शरीरमा अक्सिजन पुर्याउने स्वस्थ रातो रक्त कोशिकाहरू कम छन् भनेर देखाउँछ भने महिलालाई गर्भावस्थाको समयमा हुने रक्त अल्पता एनिमिया भएको हुन सक्छ। महिलाको रगत परीक्षण गर्दा रातो रक्त कोशिकाहरूमा हेमोग्लोबिनको मात्रा धेरै कम नआएसम्म यसलाई सामान्य मानिन्छ। रातो रक्त कोशिकाहरू आरबीसीमा हेमोग्लोबिन भनिने महत्त्वपूर्ण प्रोटिन हुन्छ। यसै प्रोटिनले मानिसको शरीरको फोक्सोबाट अक्सिजन बोकेर शरीरको विभिन्न अङ्ग र कोशिकाहरूसम्म अक्सिजन पुर्याउन मद्दत गर्छ र शरीरको विभिन्न अङ्ग र कोशिकाहरूमा उत्पादन भएको कार्बन डाइअक्साइडलाई फोक्सोसम्म पुर्याउन मद्दत गर्छ। मानिसको फोक्सोले हावाभित्र लिएपछि हावामा भएको अक्सिजन आफूभित्र सोसेर शरीरको विभिन्न कोशिकाहरूसम्म पुर्याउने र विभिन्न कोशिकाहरूमा उत्पादन भएको हाम्रो शरीरलाई काम नलाग्ने कार्बन डाइअक्साइडलाई फोक्सोसम्म पुर्याएर छोड्ने मुख्य काम नै हेमोग्लोबिनको हो। गर्भवती महिलाको शरीरमा स्वस्थ रातो कोशिकाहरू हेमोग्लोबिनको मात्रा कम भयो भने महिलाले थकाइ लागेको, कमजोरी र सास फेर्न गाह्रो भएको महसुस गर्छिन्। रक्त अल्पता एनिमिया विभिन्न कारणले हुन सक्छ र यो हल्का र गम्भीर दुवै हुन सक्छ। गम्भीर रक्त अल्पता एनिमियाले महिलाको ज्यान समेत जोखिममा पार्न सक्छ। मानिसको शरीरलाई आरबीसी रातो रक्त कोशिकाहरू र हेमोग्लोबिन उत्पादन गर्न आइरन र विभिन्न भिटामिनको निरन्तर आपूर्ति चाहिन्छ। यदि गर्भवती महिलाको शरीरमा आइरन र विभिन्न भिटामिनको आपूर्ति कम भयो भने महिलाको शरीरले चाहिने जति अक्सिजन लैजान पर्याप्त स्वास्थ्य हेमोग्लोबिन उत्पादन गर्न सक्दैन, जसका कारण गर्भवती महिलालाई गर्भावस्थाको रक्त अल्पता एनिमिया हुन्छ। रक्त अल्पता धेरै प्रकारका छन् र यी विभिन्न कारणहरूबाट हुन सक्छन्। गर्भवती महिलाको रक्त अल्पता एनिमिया के कारणबाट भएको हो त्यसका आधारमा उपचार पनि फरक फरक हुन्छ। गर्भवती महिलालाई असर गर्ने रक्त अल्पता एनिमिया के कति प्रकारका छन्, अब यसबारे चर्चा गरौँ। संसारमा 400 भन्दा बढी प्रकारका एनिमिया रक्त अल्पता पत्ता लागिसकेका छन् र कुनै पनि प्रकारको एनिमिया गर्भवती महिलालाई हुन सक्छ। तर आज म यहाँहरूलाई सामान्यतया प्राय गर्भवती महिलामा भेटिने रक्त अल्पता एनिमियाका केही प्रकारहरूका बारेमा जानकारी गराउँदछु। आइरन डिफिसियन्सी एनिमिया, गर्भावस्थाको समयमा आइरनको कमीले हुने रक्त अल्पता anaemia। Folate deficiency anaemia, folic एसिडको कमीबाट हुने रक्त अल्पता अथवा anaemia। Vitamin B12 deficiency anaemia, शरीरमा भिटामिन B12 को कमीले हुने रक्त अल्पता एनिमिया। के कस्ता महिलालाई गर्भावस्थाको समयमा रक्त अल्पता एनिमिया हुन्छ, अब यसबारे चर्चा गरौँ। कुनै पनि महिलाको गर्भावस्थाको समयमा महिलाको शरीरमा भएको रगतको मात्रा 20 देखि 30% बढ्नुपर्छ। यसका लागि महिलाको शरीरमा आइरन तथा भिटामिन प्रशस्त मात्रामा हुनुपर्छ। यदि यस्तो भएन भने महिलालाई रक्त अल्पता एनिमिया हुन्छ।
गर्भावस्थामा रक्त अल्पता एनिमियाको जोखिममा त्यस्ता महिलाहरू पर्दछन् जस्तै धेरैचोटि गर्भवती हुने महिलाहरू वा गर्भमा एकभन्दा बढी शिशु हुने महिलाहरू, महिलाको शरीरलाई चाहिने जति आइरन खपत नगर्ने महिलाहरू, महिलाको दुई गर्भावस्थाको बीचमा 18 महिनाभन्दा कम समयको फरकमा गर्भवती हुने महिलाहरू, महिला गर्भवती हुनु अगाडिका महिनावारी चक्रमा धेरै बढी रगत बग्ने महिलाहरू, महिला गर्भवती भएपछि मर्निङ सिकनेसको कारणले बार बार धेरै पटक बान्ता हुने महिलाहरू। के कस्ता कारणले गर्भवती महिलालाई गर्भावस्थाको समयमा रक्त अल्पता एनिमिया हुन्छ, अब यसबारे चर्चा गरौँ। रक्त अल्पता एनिमिया हुने थुप्रै कारणहरू छन् र ती सबै कारणहरूले गर्भवती महिलालाई रक्त अल्पता एनिमिया हुन सक्छ। जस्तै महिलाको गर्भावस्था आफैमा एक रक्त अल्पताको कारण हो, किनकि महिलाको शरीरमा रगतको मात्रा बढ्छ, तर यदि हेमोग्लोबिनको मात्रा बढेन भने रक्त अल्पता एनिमिया हुन्छ। महिला गर्भवती भएको बेला आइरन, फोलिक एसिड र भिटामिन B12 को उपभोग कम भएमा गर्भावस्थाको रक्त अल्पता एनिमिया हुन्छ। यदि कुनै पनि महिलालाई दीर्घकालीन रूपमा जिउ सुन्निने, सङ्क्रमण, क्रोनिक मृगौला रोग CKD छ भने त्यस्ता महिलाहरूलाई पनि रक्त अल्पता एनिमिया हुन सक्छ। अटोइम्युन हेमोलाइटिक एनिमिया AIHA यो एक दुर्लभ रातो रक्त कोशिकाको समस्या हो। यसमा आफ्नै शरीरको एन्टिबडीहरूले आफ्नै राता रक्त कोशिकाहरूलाई आक्रमण गर्छन् र हेमोग्लोबिनलाई फोड्छन्, जसका कारण अटोइम्युन हेमोलाइटिक एनिमिया हुन्छ। म्याक्रोसाइटिक र मेगालोब्लास्टिक एनिमिया एक यस्तो रगतको खराबी हो जसमा बोन म्यारोले असामान्य रूपमा ठूलो रक्त कोशिकाहरू उत्पादन गर्छ। म्याक्रोसाइटिक र मेगालोब्लास्टिक एनिमिया आफैमा गम्भीर समस्या होइन, तर यिनीहरूले मानिसको शरीरमा गम्भीर समस्या निम्त्याउन सक्छ। Inflammatory bowel disease IBD। Inflammatory bowel disease आन्द्राका सुजनका दुई अवस्थाहरू क्रोहन रोग र अल्सरेटिभ कोलाइटिसको कारणले पनि रक्त अल्पता एनिमिया हुन सक्छ। मृगौला, कलेजोको रोग, क्यान्सर जस्ता रोगले पनि मानिसमा रक्त अल्पता एनिमिया हुन सक्छ। वंशाणुगत एनिमिया जसमा Diamond Blackfan anaemia, Fanconi anaemia, sickle cell anaemia, thalassaemia जस्ता रोगहरू पर्छन्, जसका कारण मानिसमा जन्मजात एनिमियाको समस्या हुन्छ। एप्लास्टिक एनिमिया यो एक दुर्लभ तर गम्भीर रक्त खराबीको अवस्था हो जसमा मानिसको बोन म्यारोले नयाँ रक्त कोशिकाहरू उत्पादन गर्न सक्दैन, जसका कारण मानिसलाई एनिमिया हुन्छ। कुनै पनि कारणले समय नपुगी रक्तदान गरिन्छ भने पनि मानिसलाई एनिमिया हुन सक्छ। महिलाको गर्भवती हुनु अगाडि पनि महिनावारी चक्रमा धेरै रगत बग्छ भने पनि गर्भवती महिलामा एनिमिया रक्त अल्पताको समस्या देखिन सक्छ। अल्सर, पोलिप्स जस्ता रोगका कारण पनि गर्भवती महिलालाई रक्त अल्पता एनिमिया हुन सक्छ। गर्भवती महिलाको गर्भावस्थाको समयमा हुने रक्त अल्पता एनिमियाका के कस्ता लक्षणहरू देखिन्छन्, अब यसबारे चर्चा गरौँ। गर्भवती महिलामा हल्का रक्त अल्पता एनिमिया सुरु हुँदैछ भने एनिमियाका त्यस्ता कुनै लक्षणहरू नदेख्न वा महसुस नगर्न पनि सकिन्छ। समय सँगसँगै रक्त अल्पता एनिमिया बढेपछि यस्ता लक्षणहरू महिलाले महसुस गर्न सक्नुहुन्छ, जस्तै निरन्तर थकान, जलन, ऊर्जाको कमीको भावनाहरू रक्त अल्पता एनिमियाका सबैभन्दा उल्लेखनीय लक्षणहरू हुन्। यो शारीरिक र मानसिक वा दुवैको संयोजन हुन सक्छ। गर्भवती महिलाले आफूलाई चिसो महसुस भइरहेको बताउँछिन् भने, सास फेर्न गाह्रो वा गर्भवती महिलाले आफ्नो छाती कसिलो भएको महसुस गर्नुहुन्छ भने, गर्भवती महिलाले आफूलाई चक्कर लागिरहने, बेहोस होला जस्तो लाग्ने, कमजोरी वा अस्थिर महसुस गर्न सक्नुहुन्छ। गर्भवती महिलाले आफ्नो मुटु छिटो छिटो ढुकढुक गरेको महसुस गर्न सक्नुहुन्छ। गर्भवती महिलाले आफ्नो टाउको हल्का तरिकाले दुखिरहेको महसुस गर्न सक्नुहुन्छ। गर्भवती महिलाले आफ्नो छालाको रङ सामान्यभन्दा फरक, फिक्का पहेँलो, छाला सुक्खा, सजिलै दाग लाग्ने छाला भएको अनुभव गर्न सक्नुहुन्छ। गर्भवती महिलाले आफ्नो जिब्रो दुखेको महसुस गर्न सक्नुहुन्छ। रेस्टलेस लेग सिन्ड्रोमका कारण खुट्टा नचलाइराख्दा अलिक असजिलो हुने, यो प्राय बेलुका र सुतेपछि हुन्छ।
खुट्टाहरू चलाएमा केही बेर आराम मिल्छ। यस्तो पनि गर्भवती महिलाको अनुभव गर्न सक्नुहुन्छ। गर्भवती महिलाले आफ्नो शरीरको मांसपेशीहरू कमजोर भएको, जिउ सुन्निएको, वाकवाकी लाग्ने, तौल घटेको, चिडचिडापन भएको महसुस गर्न सक्नुहुन्छ। गर्भवती महिलालाई महिलाको गर्भावस्थामा हुने रक्त अल्पता एनिमिया छ वा छैन भनेर डाक्टरले कसरी पत्ता लगाउनुहुन्छ, अब यसबारे चर्चा गरौँ। महिलाको डाक्टरले महिलासँग उहाँका समस्याहरू, लक्षणहरू सोध्नुहुन्छ। महिलाको जवाफको समीक्षा गरी के कस्ता रगतका परीक्षणहरू प्रयोगशालामा पठाउने निर्णय गर्नुहुन्छ, जस्तै कम्प्लिट ब्लड काउन्ट CBC, पूर्ण रक्तगणना। तपाईँको डाक्टरले गर्भवती महिलाको CBC को जाँच गराउने सल्लाह दिनुहुन्छ, जसमा महिलाको डाक्टरले रातो रक्त कोशिकामा ध्यान केन्द्रित गरी महिलाका सबै रक्त कोशिकाहरूको स्तर जाँच गर्नुहुन्छ। महिलाको रगतको नमुना प्रयोगशालामा लगेर जाँच गर्दा रातो रक्त कोशिकाहरूको सङ्ख्या र आकार सबै ध्यान दिनुहुन्छ, जसले गर्दा सिकल सेल एनिमिया जस्ता अवस्थाहरू समयमा नै थाहा होस्। र साथै महिलाको डाक्टरले भिटामिन B12 र भिटामिन B6 पनि जचाउने सल्लाह दिनुहुन्छ। हेमाटोक्रिट परीक्षण। हेमाटोक्रिट परीक्षणले गर्भवती महिलाको रगतमा रातो रक्त कोशिकाहरूको अनुपात थाहा हुने भएकोले महिलाको डाक्टरले हेमाटोक्रिट परीक्षण गराउने सल्लाह दिनुहुन्छ। पेरिफेरल ब्लड स्मियर PBS परीक्षण एक यस्तो प्रविधि हो जसमा गर्भवती महिलाको रातो रक्त कोशिकाहरू, सेतो रक्त कोशिकाहरू र प्लेटलेट्सहरूको सङ्ख्या र आकार पत्ता लगाउन महिलाको डाक्टरले PBS परीक्षण गराउन सल्लाह दिनुहुन्छ। गर्भवती महिलाको गर्भावस्थाको समयमा हुने रक्त अल्पता एनिमियाले के कस्ता जटिलताहरू निम्त्याउँछन्, अब यसबारे चर्चा गरौँ। गर्भवती महिलाको गर्भावस्थामा हुने रक्त अल्पता एनिमियाले धेरै जटिलताहरू निम्त्याउन सक्छ। उपचार नगरिएको एनिमिया समयसँगै अझ खराब हुन सक्छ। दीर्घकालीन रक्त अल्पताले हृदयघात, मायोकार्डियल इन्फेक्सन हुन सक्छ। मुटुको मांसपेशीले पर्याप्त रगत नपाइरहेको कारणले मुटुको मांसपेशी मर्न थाल्छ। यो एक आपतकालीन स्थिति हो। मानिसको मुटुलाई रगत आपूर्ति गर्ने धमनीहरूमा अवरोध आउनुले पनि हृदयघात हुन सक्छ। गर्भवती महिलाको मुटुको मांसपेशीहरू कमजोर भएर शरीरको सबैतिर रगत पम्प गर्न मुटुले सक्दैन। यसलाई कन्जेस्टिभ हार्ट फेलर भनिन्छ। रगतमा अक्सिजनको मात्रा कम भएमा भित्री अङ्गहरूलाई हानि पुर्याउन सक्छ। लामो समयसम्म उपचार नगरिएको एनिमियाले एरिथमिया, अनियमित मुटुको धड्कन, मुटु सुन्निने आदि हुन सक्छ। गर्भवती महिलाको गर्भावस्थामा हुने रक्त अल्पता एनिमियाबाट बच्न वा हुन नदिन गर्भवती महिलाले के के गर्नुपर्छ, अब यसबारे चर्चा गरौँ। गर्भवती महिलाले रक्त अल्पता एनिमियाबाट बच्न वा रोकथाम गर्न दैनिक रूपमा आइरनयुक्त खानेकुराहरू खानुपर्छ। गर्भवती भएको बेला महिलाले कम्तीमा 30 मिलिग्राम आइरनयुक्त खानेकुराहरू खाएमा धेरै हदसम्म यो समस्याबाट बच्न सकिन्छ। आइरन सँगसँगै विभिन्न भिटामिन्स र खनिज युक्त खाना जस्तै नट्स, बिउ, सुकेको फल, फलफुलहरू, सिमी, दाल, चना जस्ता मिश्रित गेडागुडी, हरिया तरकारीहरू, पालुङ्गोको साग, ब्रोकाउली, टोफु आदि यस्ता खानेकुराको सँगसँगै गर्भवती महिलाले मल्टिभिटामिन्स र आइरन सप्लिमेन्ट पनि लिनुपर्छ। तर यस्ता पनि रक्तअल्पता एनिमियाहरू छन् जसलाई हामी रोक्न सक्दैनौँ, जस्तै वंशानुगत समस्याहरू। यस्ता एनिमियालाई उपचार नै गराउन जरुरी छ। रक्त अल्पता एनिमियाको उपचार महिलाको डाक्टरले के कसरी गर्नुहुन्छ, अब यसबारे चर्चा गरौँ। कुनै पनि गर्भवती महिलाको एनिमियाको उपचार गर्न के कारणले एनिमिया भएको हो त्यो पत्ता लगाउन एकदमै जरुरी छ। कारण अनुसार उपचारको प्रकृति पनि फरक फरक हुन्छ। तपाईँको डाक्टरले एनिमियाको कारण पत्ता लगाएपछि डाक्टरले निर्णय गर्नुहुन्छ कि तपाईँलाई आइरन, फोलिक एसिड र भिटामिन B12 को सप्लिमेन्ट भए पुग्छ कि अरू औषधिहरू जस्तै ग्लाइकोप्रोटिन हर्मोन, इम्युनोसप्रेसेन्ट औषधिहरू आदि चाहिन्छ। यसको अतिरिक्त तपाईँको एनिमियाको कारण अनुसार रगत ट्रान्सफ्युजन गर्नुपर्ने हुन सक्छ। स्टेम सेल प्रत्यारोपण, जसलाई हामी बोन म्यारो प्रत्यारोपण भन्छौँ, यो पनि गर्नुपर्ने हुन सक्छ। साथै विभिन्न कारणले भइरहेका आन्तरिक रक्तस्रावको उपचारका लागि शल्यक्रिया पनि गर्नुपर्ने हुन सक्छ। अन्तमा म स्त्री तथा प्रसूति रोग विशेषज्ञ भएको हिसाबले के भन्न चाहन्छु भने रक्त अल्पता एनिमिया जोसुकैलाई जुनसुकै उमेरका महिला र पुरुषलाई हुन सक्छ। त्यसमा पनि महिला गर्भवती छिन् भने त्यस्ता महिलालाई रगतको कमी हुनु सामान्य कुरा हो। महिलाको शरीरमा जति रगत हुन्छ गर्भवती भएको बेला 20 देखि 30% बढ्छ, जसका कारण रातो रक्त कोशिका र हेमोग्लोबिनको कमी हुन्छ। त्यसैले गर्भवती हुने बित्तिकै रगत परीक्षण गराएर सप्लिमेन्ट्स तथा आइरन र भिटामिनयुक्त खानेकुराहरू खानुपर्छ। सकिन्छ भने बच्चा प्लान गर्दा गर्भवती नहुँदै परीक्षण गराउँदा राम्रो हुन्छ। के कारणबाट एनिमिया भएको हो, एनिमिया हुन सक्छ कि सक्दैन पत्ता लगाउनु धेरै राम्रो हुन्छ। नियमित रूपमा डाक्टरको निगरानीमा बस्नुपर्छ। हाम्रो नेपालमा यसरी जचाउने चलन छैन, जसले गर्दा गर्भवती महिलाहरू धेरै समस्याको जोखिममा प्रत्येक वर्ष परिरहन्छन्। त्यसैले डाक्टरलाई चेक जाँच गराउने र डाक्टरको सल्लाह बमोजिम कार्य गरेमा एनिमियाबाट मात्रै नभएर धेरै समस्याबाट बच्न सकिन्छ। नियमित चेक जाँचले महिलाको समग्र स्वास्थ्यलाई सुधार गर्न सकिन्छ। स्वस्थ रहनु, सुखी जीवन बिताउनु। तपाईँलाई यो जानकारी कस्तो लाग्यो तल कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।